नमस्कार, किसानको पाठशाला युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हामी हाँस पालनको विषयमा कुरा गर्न गइरहेका छौँ। योभन्दा अघिल्लो भिडियोमा नेपालमा व्यावसायिक रूपमा हाँस पालन गर्न के कति जातहरू उपयुक्त छन् भन्ने विषयमा कुरा गर्यौँ। यो भिडियोमा हामीले हाँस पालन सुरु गर्नुभन्दा अगाडि के के तयारीहरू गर्ने र एक सफल हाँस पालन व्यवसायी हुन के कस्ता कुराहरूको ख्याल गर्नुपर्छ भन्ने विषयमा कुरा गर्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नेपालमा हाँस पालन व्यवसाय अवसर र चुनौती नामक यो भिडियो श्रृङ्खला धेरैभन्दा धेरै किसानसँग पुगोस् भन्नको लागि यो भिडियोलाई सेयर गर्न पनि नबिर्सनुहोला।
तपाईले आफ्नो आवश्यकता अनुसार आफ्नो ठाउँलाई उपयुक्त हुने हाँसको जात छनौट गरिसकेपछि अब तपाईले हाँसको खोर निर्माण गर्नुपर्ने हुन्छ। हाँसको लागि खोर निर्माण गर्दाखेरि दुई तीनटा कुराहरूमा तपाईले विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। पहिलो, यदि तपाईले पोखरी चाहिने खालका हाँसका जातहरू पालिरहनु भएको छ भने पोखरी आसपास नै हाँसको खोर बनाउनु पर्ने हुन्छ। यदि तपाईले पोखरी नचाहिने खाले, पानी नचाहिने खाले हाँसका जातहरू छनौट गर्नुभएको छ भने जुनसुकै सुरक्षित स्थानमा हाँसको खोर बनाउँदा हुन्छ। तर तपाईले हाँसको खोर सुरक्षित होस् र बाहिरबाट आक्रमण गर्ने पंक्षीहरू, जनावरहरूले चाहिँ हाँसलाई आक्रमण गर्न नपाउन् भन्ने विषयमा चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ। को खोर निर्माणका तीनटा महत्त्वपूर्ण प्राविधिक पाटाहरू रहेका छन्। पहिलो, भेन्टिलेसन। तपाईले हाँसको खोर निर्माण गरिरहँदा त्यो खोरमा पर्याप्त हावा आवत जावत होस् भन्ने कुरा सुनिश्चित गर्नुपर्ने हुन्छ। हाँसलाई कुखुरालाई भन्दा पनि बढी भेन्टिलेसनको आवश्यकता पर्दछ। दुई, तपाईले आफ्नो हाँस बाहिर आउने र भित्र जाने ढोका कुखुराको लागि भन्दा अलिकति बढी चाक्लो र अलिकति अग्लो बनाउनु पर्ने हुन्छ। हाँसहरू विशेषतया टाउको ठाडो गरेर हिँड्ने भएकाले कहिलेकाहीँ तिनीहरू ढोकामा ठोक्किएर पनि मर्न सक्दछन्। आफ्नो हाँसको खोर कत्रो बनाउने, कत्रो क्षेत्रफलको बनाउने भन्ने कुरा तपाईले कतिवटा हाँसहरू पाल्दै हुनुहुन्छ भन्ने कुरासँग निर्भर हुन्छ। एउटा वयस्क हाँसलाई 1.5 देखि 2 स्क्वायर फिट आवश्यक पर्ने हुँदा सोही अनुसार नै आफूले कति वयस्क हाँसहरू पालिन्छ त्यही अनुसार आफ्नो खोर निर्माण गर्नुहोला। त्यसपछिको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको हाँसका चल्लाहरू कसरी हुर्काउने भन्ने हो। तपाईले नजिकैको ह्याचरी अथवा डिलरसँग हाँसका चल्लाहरू लिएर आइसकेपछि त्यसलाई पहिलो 2 हप्ता ब्रुडिङ गर्नुपर्ने हुन्छ। हाँसलाई ब्रुडिङ गर्दा कुखुरालाई जस्तो अत्यधिक केयर त चाहिँदैन, यद्यपि केही कुराको ध्यान भने अवश्य राख्नुपर्दछ। तपाईले सर्वप्रथम ह्याचरीबाट अथवा डिलरबाट हाँसका चल्लाहरू लिएर आइसकेपछि ती हाँसका चल्लाहरू स्वास्थ्य त छन् भन्ने चेक जाँच गर्नुपर्ने हुन्छ। तपाईले ती हाँसका चल्लाहरूका आँखा, मलद्वार, खुट्टा र शरीरको बान्की हेर्नुभयो भने तपाईले आफ्ना चल्लाहरू स्वास्थ्य छन् वा छैनन् थाहा पाउनुहुन्छ। अत्याधिक कम तौल भएका चल्लाहरू राख्दा पनि तिनीहरूले राम्रो प्रतिफल नदिने हुन्छ। त्यसकारण यी कुराहरू हेरी आफ्ना चल्लाहरू ठिक छन् भन्ने कुरा निर्कोल गर्नुहोस्। त्यसपछि तपाईले ती चल्लाहरूलाई 2 हप्तासम्म ब्रुडिङमा राख्नुहोला। ब्रुडिङमा राख्दाखेरि तापक्रम 95 डिग्री फरेनहाइटदेखि क्रमशः घटाउँदै जानुहोला। र एउटा अत्यन्त महत्त्वपूर्ण कुरा के भने ब्रुडिङमा राखिरहँदा चल्लाहरूलाई पानीमा जान दिनु हुँदैन। तिनीहरूले जबसम्म सानो सानो बुद्लाहरू तिनीहरूको शरीरमा हुन्छ तबसम्म तिनीहरूले तापक्रम मिलाउन सक्दैनन्। त्यसकारण पानीमा जान दिँदा तिनीहरूलाई अत्याधिक जाडो भई मर्न पनि सक्दछन्। त्यसकारण चल्लालाई अघिल्लो 2 हप्ता केही गरे पनि पानीमा चाहिँ जान दिनु हुँदैन। हवस् त, यो भिडियोमा तपाईले हाँसको खोर निर्माण गर्दा के के कुराहरू ख्याल गर्ने र हाँसको चल्लाको ब्रुडिङ कसरी गर्ने भन्ने विषयमा जानकारी प्राप्त गर्नुभयो।
यसपछिको भिडियोमा हामीले हाँसको दाना कसरी बनाउने र हाँसको दानालाई घरमै बनाउने तरिका सहितको भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलसम्म यो भिडियो धेरैभन्दा धेरै किसानहरूमाझ सेयर गरिदिनु होला। धन्यवाद।